फेरि पनि म चाहिँ यो मिनी भ्लग बनाइरहेको छु है। नेपालबाट आएँ म, अनि नेपालबाट आएदेखि चाहिँ हल्का अब खै के मिक्स भएको हो कि के भएको हो, बिरामी भएँ नि त म। बिरामी अहिले पनि त्यस्तै भइरहेछ, मेरो भोइस चाहिँ अलिक क्लियर नै आएको छैन है, पुरा नाके नाके भोइस आइरहेको छ। अनि आज चाहिँ हामी सन्डे, अनि मेरो बुढाको पनि छुट्टी। अनि आज चाहिँ हामी कहाँ गएको भने चर्च गएको। अनि सन्डे सन्डे चाहिँ हामी चर्च जान्छौँ। अनि आज चाहिँ हाम्रो चर्चको स्पेसल डे पनि छ, एनिभर्सरी छ क्या आज चाहिँ हाम्रो चर्चको। अनि त्यही भएर हामी चाहिँ आज चर्चतिर जाँदैछौँ। अनि मलाई चाहिँ अनि नेपालबाट फर्किसकेपछि कस्तो न्यास्रो लागेर है, अनि कस्तो नरमाइलो खालको फिल भएर हुन्छ नि, एक प्रकारको क्या, त्यस्तो खालको फिल भयो। अनि अहिले चाहिँ म कामहरू जोइन पनि गरेको छुइनँ, त्यत्तिकै रुममै बस्यो, खायो, सुत्यो, उठ्यो भइरहेको छ। अनि सन्डे चाहिँ जहिले पनि मेरो बुढाको छुट्टी, अनि हामी चाहिँ प्रायः चर्च जान्छौँ होइन सन्डे। अनि एउटा सरप्राइजको कुरा चाहिँ जब म यहाँ अबुधाबी आइपुगेँ कि, ओ my God, मेरो बुढा त बाफ्रे 10 केजी घट्नु भएको रहेछ कि, पेट छैन हौ, पेट छैन कि मेरो बुढाको, बाफ्रे कस्तो सरप्राइज दिएको कि मलाई त, कस्तो सरप्राइज भएको कि म त नि। अनि पहिला यस्तो सर्टहरू लाउनु मान्नुहुन्न थियो नि त, अनि अहिले चाहिँ सर्टहरू लाउँदा नि ओभर ह्यान्डसम, त्यतिको त ह्यान्डसम त ह्यान्डसम छ होइन, ब्ल्याक ह्यान्डसम हो। अनि अहिले चाहिँ घटेर झन् ओभर ह्यान्डसमै देख्नु भएको छ क्या मेरो बुढा चाहिँ। होइन कालु, हेलो भनिदिनु न हौ।
हाई।
साह्रो चुपचाप लागेर बसिरहेको।
म ड्राइभिङ गर्दैछु नि त।
अनि यहाँको गर्मी भन्नुपर्दाखेरि चाहिँ होइन, कति डिग्री छ? 48 डिग्री। गर्मी चाहिँ खतरनाक गर्मी छ गाइजहरू होइन। तर म चाहिँ अब हामी चाहिँ प्रायः जस्तो रुममै हुन्छ नि त, म चाहिँ रुममै हुन्छ, मेरो काम पनि भित्रै हुन्छ। अनि मलाई चाहिँ अब खै हावापानी मिक्स भएर होला, पुरै सर्दी लागेर जिउ दुखेर सन्चो नभएर क्या गाह्रो भइरहेको थियो। अनि आज चाहिँ हामी दुईजना बुढाबुढी फ्रेस भएर चर्चमा जाने, ब्लेसिङ हुने, आउने। अनि तपाईँहरूको सबैजनाको लागि पनि प्रार्थना गरिदिन्छु है। अनि म चाहिँ एकदम धेरै फ्रेङ्कली छु, मान्छेहरूसँग पनि बोल्ने, अनि छिटै क्लोज हुने, साथीभाइहरू बनाइहाल्ने खालको छु नि त। अनि फेरि ऊ त्यस्तो छैन क्या, फेरि ऊ चाहिँ धेरै नबोल्ने हुन्छ नि, अपोजिट क्या हामी दुईजना, धेरै नबोल्ने, धेरै हाहाहुहु नगर्ने, नक्कल नपार्ने खालको छ। अनि म चाहिँ महा नक्कली छु है, म चाहिँ एक नम्बरको नक्कली छु होइन, नक्कल पार्नु खोज्ने, स्टाइल पार्नु खोज्ने खालको छु नि त म चाहिँ। अनि कस्तो यो घाँटी उयो भएको, अहिले पनि सुनिरहेको छ मेरो भोइस नाके हो, यत्रो दिन भएछ कस्तो नि उयो नभएको क्या, त्यो भित्रै बसेर क्या त्यो एसीले। अनि मेरो हस्बेन्ड चाहिँ होइन एकदम धेरै चुपचाप लागेर बस्ने, शान्त स्वभावको। इभन हामी बुढाबुढी पनि धेरै हाम्रो कुरै हुँदैन क्या, हुन्छ नि होइन, कुरै हुँदैन, त्यस्तो खालको हुनुहुन्छ क्या ऊ चाहिँ, खासै नबोल्ने खालके। अब म नेपाल हुँदाखेरि पनि के गर्दैछौ, खाना खायौ, ठिकै छौ भन्यो भने सक्यो, त्यसपछि अनि त्यति नै हो, कुरै नै नहुने क्या। मान्छेहरूको त आम्मामा।
बोल्दैन नि, म बोल्छु नि, किन
बोल्छ? मान्छेहरूको त बिहा गरिसकेर पनि लभ परेको जस्तो पुरा आम्मा कति लङ टाइम फोन कलमा, भिडियो कलमा कुरा हुन्छ नि त होइन। हाम्रो त छैन, त्यस्तो खालकै छैन क्या। ऊ चाहिँ फेरि अलि लजाउने खालके, कसैले के भन्छ कि, धेरै बोल्यो भने यस्तो पो हुन्छ कि भन्ने सोच्ने खालके छ। म त सोच्दिनँ, जसैको जसुकै भन्नुहोस्, मलाई त बालै लाग्दैन। बोल्ने मान्छेसँग पनि बोलिदिन्छु, नबोल्ने मान्छेसँग पनि बोलिदिन्छु, रिसाइरहेको छ भने मसँग पनि बोलिदिन्छु, कोटा कोटै बोलिदिन्छु म त झन् अझै क्या, त्यस्तो खालको छु क्या म चाहिँ मान्छे चाहिँ। अनि ऊ चाहिँ त्यस्तो छैन है कालु। अनि मैले चाहिँ उसलाई मायाले बोलाउने नाम चाहिँ कालु हो क्या, कालु मेरो कुट्टु, मेरो कुट्टु कुट्टु गर्छु क्या म चाहिँ उसलाई। अनि यहाँ चाहिँ पुरै बाटो बनाउँदै हो कि के हो, यता चाहिँ समुद्र छ क्या, पुरा बाटो बनाउँदै रहेछ हो। अनि अहिले चाहिँ अघि 48 थियो होइन, अहिले 50 डिग्री पुगिसकेछ। बाफ्रे, गर्मी पनि के साह्रो गर्मी क्या। म त मेरो बुढालाई देखाउनु मन पर्यो।
ल, उता जाऊ।
कस्तो ह्यान्डसम देखिरहेछ मेरो बुढालाई, के भन्नु र आमामामा।
उता जाऊ भनेको।
सर्ट लाउनु नमान्ने जिन्दगीमा कहिले पनि हो।
आज चाहिँ हामी दुईजना बुढी बुढी बिहानै उठेर होइन, अनि यो सर्ट हेरेर उसलाई सर्ट छान्दैन, अहिले पनि लाउनै मानेको थिएन कि सर्ट। अनि मैले जबरजस्ती लाउने कि लाउनु भनेर सर्ट लाउनु भएको हो कि उसले चाहिँ।
फेरि हावा कुरा गरे।
हो त नि, लाउनै मान्दैन थियो क्या। हो त नि। बाहिरको गर्मीको चाहिँ यस्तो छ है, बाहिरको वातावरण चाहिँ यस्तो छ, गर्मी छ लास्टै। हात यस्तो राख्दा पनि तातो भइरहेछ हौ। 50 डिग्री भनेको नथिङ जोक हो नि त। फेरि सेभेन किन यस्तो भएको यो?
ठाउँको अब फ्लो हावा कति बगिरहेको त्यस्तो छ नि त।
47। ए ओके। अनि यो चाहिँ यहाँको पार्कहरू चाहिँ यस्तो हुन्छ होइन। अब अहिले चाहिँ पुरै गर्मी छ नि त, अब जाडो महिनामा चाहिँ यहाँनिर चाहिँ मान्छेहरू बिहानदेखि नै हुन्छ भनौँ न, बार्बिक्यूहरू खाइरहेको हुने। सरी, कस्तो अहिलेसम्म पनि मेरो यो घाँटी अनि यो सर्दीहरू निकै भएको छैन हौ। हामी चाहिँ पार्किङ गरेर अब चर्चतिर जाँदैछौँ। खै गयो मेरो कालो?
के अरे?
चर्चतिर जाँदैछौँ हो। हावा पनि डेन्जर आएको छ हौ। तर मलाई चाहिँ ठिकै लाग्छ हौ, किनभने भित्रै बसेर होला कि चिसोमा बाहिर निस्क्यो भने चाहिँ कस्तो तातो आनन्द लाग्ने क्या। म त क्या डेन्जर बसिदिन्छु नि घाममा यहाँनिर, 1 घन्टा नै बसिदिन्छु क्या म चाहिँ। ओभर चिसो लागेको जस्तो हुन्छ क्या मलाई चाहिँ, चिसो लागेर जाडो हुन्छ क्या मलाई चाहिँ प्रायः जस्तो। अनि यहाँ चाहिँ म 1 घन्टा जस्तो बसिदिन्छु क्या। यस्तो गर्मीमा पनि कसरी सक्छौ बस्नु भन्छ कि। अनि मान्छेहरू अनुहार जोगाउँछ, म त जोगाउँदिनँ। अनि हामी चाहिँ हाम्रो चर्चको सङ्गति सकियो, किनभने चर्चको भिडियोहरूले नि एलाउड छैन नि त। अनि सङ्गति सकेपछि अनि आज चाहिँ हाम्रो 26 एनिभर्सरी भएको कारणले गर्दाखेरि, सरी, आज हामीले खाना पनि खायौँ। अनि अहिले हामी आएको छौँ अल्काना है। यो चाहिँ एकदम राम्रो ठाउँ छ कि यहाँनिर चाहिँ होइन। अनि यहाँ चाहिँ मैले पनि काम गरेको यहाँनिर 3 वर्ष। यहाँ ब्युटी सलुन थियो, अहिले पनि अर्को सलुन छ नि त। पहिला मेरो ओनरले चाहिँ सलुन बेच्नु भएको, अनि अहिले अर्कोले खोलेको छ। अनि यसले पनि मलाई यहाँनिर चाहिँ के भन्छ, यहीँ काम गर भन्थ्यो नयाँले पनि, तर मैले चाहिँ नगरेको के, मन परेन नि त, अनि मैले चाहिँ गरिनँ। अनि अब हामी यहाँ घुम्नु आएको छौँ अहिले। अनि अहिले चाहिँ यस्तो फोटोहरू खिच्ने बटरफ्लाई टाइपकोहरू बनाएको रहेछ, पहिला थिएन नि त। अनि मैले काम गर्दाखेरि पनि पहिला यो बटरफ्लाई गार्डन चाहिँ थिएन क्या यहाँनिर, यो गार्डनहरू चाहिँ बनाएको थिएन क्या पहिला। अहिले चाहिँ यस्तोहरू बनाएको छ यहाँनिर। भिडियो बनाइदिनु मेरो पनि यहाँ भनेर यस्तो गरेर।
फेरि भन न, के भयो अरे? हो र?
आज चाहिँ मैले मेरो बुढाको चोइसको लुगा लगाएर आएको, मलाई कस्तो हङलङ हङलङ टाइपको फिल भइरहेछ क्या।
त्यहाँ तिमीलाई त पुरै बटरफ्लाई नै देख्दो रहेछ त, के हो? आमाम, के मुस्कान पनि तिम्रो त खतरा छ त। आमाम, आमाम, वाह।
मान्छे नि खतरा। ल जाउँ अब उता।
अब यसो यतातिर।
अलि बोल्नु नि, बोल्नु त कतातिर अरे?
बोल न, यसो यतातिर हेऱ्यौँ अब, ग्रिन, ग्रिन, ग्रिनतिर जाउँ न अब।
यहाँ हेर्नु। Let's go, guys.
आमामा, मेरो बुढी चाहिँ ओभर एक्साइटेड छ क्या, आफ्टर लङ टाइम यसरी बाहिर निक्लेको कि लास्ट एक्साइटेड भइरहेछ।
ल। आइदेखि बाहिर निस्केको थिइनँ, भित्रको भित्र, रुमभित्रको भित्रै अनि।
अँ, हो नि। आमामा।
अब पहिला हुनु त यहीँ काम गरेको वाक्क लागिसकेको हो कि, र पनि अब यसो
तिम्रो पुरानो ठाउँ हो नि त, यो सबै तिम्रो पुरानो ठाउँ हो नि त।
त्यसको लागि क्या, रिफ्रेसमेन्टको लागि चाहिँ आएको क्या यहाँ चाहिँ। आज चाहिँ रुममा बस्दा बस्दा हो, अब त्यो एसीले हुन्छ नि, पुरै नाक बन्द भएर। कति दिन भइसक्यो म आएको, आज 2 हप्ता भइसक्यो आएको नेपालबाट।
अन्त रुखहरू पनि ठुल्ठुलो भइसकेको छ यहाँ है, रुखहरू पनि लास्ट ठुल्ठुलो भइसकेको छ। खोइ?
क्या बोटिङ थियो क्या, बोट गर्ने।
ऊ पर सारेको होला नि।
ए, उता उता हो, त्यसको मेन टिकट चाहिँ क्या।
अँ।
उता हो त्यसको मेन चाहिँ। तर मलाई आज कस्तो हङलङ हङलङ टाइपको फिल भइरहेछ कि, भेस्ट यत्रो लगाएर।
होइन, ठिकै छ गर्मीमा।
मोटी भएको छु कि यस्तो खालको फिल भइरहेछ कि मलाई चाहिँ।
अँ, हजुर त पहिलादेखि नै पातली हो फेरि, आमै है, त्यही त पातलीले भन्दैछ फेरि।
कहाँतिर जाने त अब भन्नु? अलिक पर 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 जाउँ न, पर पर। पहिला दोकानहरू खोलेको थिएन नि त, दोकानहरू खोलेको रहेछ क्या।
अनि हामीले चाहिँ होइन भक्कु हो, यो मिररमा टिकटक पुरा बनायौँ हामीले चाहिँ है। यो मिररमा पुरा टिकटक बनाएर अनि टिकटक बनाउँदा पनि फेरि जहिले हाम्रो झगडा मात्रै हुने क्या। ऊ फेरि अलिकति अर्कै टाइपको छ हो, म अलिक चञ्चलै टाइपको छु नि त। अनि त्यही भएर के भन्छ, उयो मिल्दै मिल्दैन के उसको र मेरो चाहिँ। उसको तालमा टिकटक बनाउनु गयो। कस्तो राम्रो देखेको यो माथिको आकाश है, दामी देखेको। अनि यो अल्काना चाहिँ अब राति भयो भने झन् राम्रो देख्छ नि, लाइटिङहरू बल्छ नि त यहाँ, अनि दामी देख्छ। अनि यो चाहिँ सिनेमा हल हो होइन, तर यत्रो वर्ष मैले यहाँ काम गरेँ, यो सिनेमा हल चाहिँ म गएको छुइनँ अहिलेसम्म। यहाँ पनि मेन्टेनेन्स हुँदो रहेछ। कुन बनाउनु आँटेको र? अनि अब यहाँ चाहिँ होइन यसरी बोटहरू पनि आउँछ कि, अब बेलुका भयो भने चाहिँ अलिक हल्का शीतल शीतल हुन्छ नि त दिउँसोभन्दा। अनि यसरी बोटहरू पनि सर र र सँगले आउँछ कि। तर म चाहिँ चढ्नु डर लाग्छ, चढेको छुइनँ यसमा चाहिँ। मेरो साथीहरू चाहिँ पहिला यहाँ काम गर्दाखेरि पुरा चढिरहेको थियो हो। टिकटक चाहिँ बनाउँदैछ कि मेरो बुढाले, तर कुन गीतमा बनाएको हो के थाहा छैन क्या मलाई। आफै मेरो यता हेर मात्रै भन्छ हो, गीत चाहिँ के हो मलाई थाहै छैन क्या। के गरेको होला अचम्मै लागेर आउँछ। अनि रात परेपछि चाहिँ यस्तो हुन्छ क्या, यस्तो लाइटहरू बल्छ नि त, अनि यस्तो राम्रो देख्छ क्या यहाँनिर चाहिँ लाइट बलेपछि। बनाउनु नि त, बनाउनु। आमा, मेरो बुढाले आज कम्ती टिकटक बनाएको छैन मसँग।
ल तिमी बनाउनु।
टिकटक बनाउँदै म चाहिँ यहाँ भ्लग बनाउँछु भन्छु हो। ल, अनि टिकटक बनाउँदाखेरि चाहिँ फेरि मेन्सन चाहिँ मलाई गर्दैन क्या, फेरि त्यत्तिकै हालिदिन्छ क्या मेन्सन सेन्सन केही नगरिकन। यस्तो लाइट बल्छ क्या। यो सिन चाहिँ मलाई ओभर मनपर्छ क्या यहाँको। अघिको भन्दा त कति शीतल भयो भयो, अहिले त शीतल भयो क्या अहिले। स्पेसली यो सिनेमामा चाहिँ दामी लाइट बल्छ नि त, अनि ठिक्क यो बोट पनि हिँड्छ नि त, अनि कस्तो राम्रो सिन देख्छ क्या यहाँनिर चाहिँ। यो माथितिर नि यसरी सबैतिर लाइट बल्छ क्या यहाँ।
भएन यो।
यो ठाउँ चाहिँ होइन घुम्नु आउनु एकदम राम्रो छ, तर दिउँसोभन्दा पनि बेलुका बेलुकातिर यसो कफी सफी खाँदै, खाजाहरू खाँदै आउनु पऱ्यो भने चाहिँ राम्रो छ यहाँनिर चाहिँ गाइजहरू है। बनाउनु पर्ने अरे प्रभु, मेरो मेकअप सब गइसक्यो, हेरिरहेको छु त हौ उयो।
तिम्रो पालै अब।
के हो के हो गीत चाहिँ?
कता फर्केर देख्छ या त।
हेर्न बिसाएको।
कस्तो खालको रहेछ।
अनि म यहाँ पानीमा हालिदिन्छु होला एकछिन, उचालिवरी क्या।
माछा हो नि।
माछा त हो नि, उचालिवरी हालिदिन्छु होला। काली सबै यतातिरको मेकअप सबै गइसक्यो मेरो यहाँनिर, सबै पसिनाले उयो भएर। अनि हाम्रो आजको यो मिनी भ्लग चाहिँ यति नै हो गाइजहरू होइन। अब यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद धेरै धेरै हजुरहरूलाई।